70,000 बराबरको कानमा लगाएको मुन्द्रा लुटेका छन्। त्यसै गरी एउटा भर्खर किनेको 3 महिना भएको सामसुङ मोबाइल पनि लुटिएको छ। त्यसै गरी 3-4 हजार क्यास पैसा, नगद पैसा पनि लुटेको छ। दर्शकवृन्द नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV Facebook page र टिकटक आइडीबाट एकसाथ हेर्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पुनः चेपाङ। दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ गायक महेन्द्र शाही, जो चाहिँ छत्र शाही, चर्चित गायक छत्र शाहीको भाइ हुनुहुन्छ र उहाँको चाहिँ काठमाडौँको बस पार्कमा उहाँको धेरै सरसामान चाहिँ लुटिएको छ। मध्यरातमा यहाँका ट्यापे गुन्डाहरू मार्फत उहाँ चाहिँ लुटिनु भएको छ। उहाँको 70,000 बराबरको कानमा लगाएको मुन्द्रा लुटेका छन्। त्यसै गरी एउटा भर्खर किनेको 3 महिना भएको सामसुङ मोबाइल पनि लुटिएको छ। त्यसै गरी 3-4 हजार क्यास पैसा, नगद पैसा पनि लुटेको छ। त्यसै गरी उहाँको ज्यान एकदमै जोखिमको बावजुद पनि उहाँ चाहिँ बचेर त्यही ठाउँमा, त्यो बस पार्क आसपासमा लुकेर बसेर, रातभरि लुकेर बसेर त्यस पछाडि उज्यालो भएपछि बस चढेर आफ्नो कोठा जानुभयो। उहाँले चाहिँ उहाँको यो जुन गुनासो उहाँले हामीलाई भन्नुभएको थियो, त्यस पछाडि चाहिँ हामीले यो अलिकति रिपोर्टिङ पनि गरौँ न त, मिडियाबाट पनि पब्लिक गरिदिउँ भनेर हामीले एउटा रिपोर्टिङ भिडियो बनाएका छौँ। यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथमै हुनुहुन्छ छत्र शाहीको भाइ महेन्द्र शाही जी, जो चाहिँ एकदमै पीडित हुनुहुन्छ। यति बेला चाहिँ एकदम तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। आफ्नो 70,000 बराबरको मुन्द्रा लुटियो, त्यसै गरी चाहिँ नयाँ मोबाइल पनि लुटियो, त्यसै गरी नगद पैसा र यति मात्रै लुटियो, यो लुटे मात्रै पनि हुन्थ्यो, उहाँको चाहिँ ज्यानै जोखिम हुने गरी चाहिँ कुटपिट पनि भयो भन्ने कुरा चाहिँ उहाँले चाहिँ हामीसँग गुनासो राखिराख्नु भएको छ। अब भने अब के के भएको थियो, कहिले भएको हो र त्यो जुन चाहिँ लुटपाट गर्ने ती व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ चिन्नुहुन्छ कि हुँदैन, यो सबै कुराहरू हामी आजको यो भिडियोमा छलफल गर्नेछौँ। यहाँले हेरेर साथ दिनुहोला। नमस्कार छ महेन्द्रजी।
नमस्ते सम्पूर्णमा।
तपाईँले जुन सुरुवातमा मलाई भन्नुभयो होइन, 70,000 बराबरको सुन मेरो चाहिँ मुन्द्रा, कानमा लगाएको मुन्द्रा लुटियो भनेर, अनि मोबाइल पनि लुटियो भनेर भन्नुभयो, अनि नगद पैसा पनि लुट्यो र मलाई हातपात पनि भयो, कुटपिट पनि भयो म माथि भन्ने भन्नुभयो होइन। यो कहिलेको घटना, कति दिन जति भयो?
हजुर दाइ, यो आज 3 दिन जति भयो, 3 दिन भयो।
3 दिन भयो।
हजुर,
कुन ठाउँमा यो बस पार्कमा? बालाजु?
बस पार्क बालाजुमा
माछा पोखरी बस पार्क।
माछा पोखरी बसमा दोहोरी साँझमा काम गर्ने बेला, दोहोरी साँझमा रातभरि काम गरेर अनि घर फर्किने बेला, रुम फर्किने बेला अनि दोहोरी साँझमै गरे भए इन्डाइभ हुन्थ्यो।
हजुर हजुर हजुर
मैले अनि अलिकति हावासावा पनि खानु पर्ला, अलिकति पर गएर गरौँ न त, इन्डाइभ गरौँ भन्ने भयो।
हजुर
अनि इन्डाइभ गर्न लागेको थिएँ।
हजुर।
अनि एउटाले यस्तो गर्न लागेको थिएँ, ट्याक्क आएर मोबाइल थुत्यो।
राति कति कति बजेको थियो त्यति बेला?
2:30 भएको थियो,
2:30, बिहानको 2:30।
बिहानको 2:30 भएको थियो।
हजुर
अनि ट्याक्क मोबाइल थुतेर ऊ अलि उतासम्म गयो होइन, गल्लीसम्म गयो।
हजुर हजुर
जाने बेला मैले अनि फुरुक्क फर्केर अनि मेरो मोबाइल किन लानुभयो दाइ, किन लानुभयो भनेर म उही अलि अगाडिसम्म कुदेर गएँ होइन।
हजुर
कुदेर म अलि अगाडिसम्म जाँदा बित्तिकै अब त्यसले त मोबाइल यस्तो देखायो, मैले त दिन्छ भनेर आश देखा रहेछ उसले त, पछाडि अरू रहेछ नि त।
हजुर। ए
यस्तो गरेर देखा, मैले त त्यहीँ जाउँ भनेर पछाडिबाट दुईजना आएर पच्च समायो। समाएर अनि गल्लीभन्दा अलि परसम्म लग्यो। मैले चिच्याएँ होइन, चिच्याउँदा पनि मुख थाम्यो, मुख थाम्यो अनि मुख पनि छोप्यो, आवाज नआओस्, आवाज नआओस् भनेर मुख पनि थाम्यो।
हजुर। ए तपाईँको मुख पनि छोप्यो, नकराओस्, आवाज नआओस्, ननिस्कोस् भनेर।
थामेर अलि परसम्म लियो, लियो।
हजुर।
अनि ती दुईजना र तिनजना भएको थियो, ती तिनजना गर्दा गर्दै दुईजना अरू पनि आइपुग्यो। मान्छे भने एउटा पनि चिन्ने खालको थिएन, एउटा पनि चिनिनँ मैले।
एउटा पनि चिन्नु भएन तपाईँले? लगभग कतिजना थिए ती व्यक्तिहरू?
कति चारजना थियो, चारजना थियो।
4जना थिए।
एउटाको चाहिँ कपाल चाहिँ यहाँसम्म छ है, त्यसको कपाल ठुलो पाले लामो छ, अनि पुरै यहाँ माक्स काले लाहा, यहाँ पनि रुमाल बान्या कालै होइन, नचिनोस् भनेर होला सबै बान्या।
ए कपाल लामो पालेछ त्यसले। ए नचिनोस् भनेर।
अनि पछि त्यति गर्दा गर्दै अनि म चिच्याएँ। अनि कोही मान्छे आउँछ कि भने अनि पुलिसहरूको गाडी पनि उता रोडमा कराइरहेको थियो।
बिहान। हजुर।
अनि मैले पुलिसहरूको पनि धेरै आश गरेको थिएँ, आउँछन् कि आउँछन् कि भने, अब तिनीहरू गल्लीभित्र गएन। अनि त्यहाँ बाहिरै
ठ्याक्कै यो बस पार्कको कुन चाहिँ रोडमा भन्नु त?
बस पार्कको त्यो पुलभन्दा उतापट्टि हो, पुल बिजी मल साइडमा हो, तल्लो उतापट्टि देब्रे साइडमा हो, देब्रे साइडमा हो।
पुल क्रस गरेर उता बिजी मल साइडमा हो? यता देब्रे साइडमा? हजुर।
अनि त्यहाँ भित्रै लिएर अनि पछि अनि त्यस्तो गर्दा गर्दै म कराउने बेला ट्याक्क हतियार देखा, होइन तेरो कानको मुन्द्रा मोबाइल खोल्न दिन्छस् भने हामी तँलाई केही पनि गर्दैनौँ, होइन भने मार्छौँ भन्यो होइन।
हजुर।
अब मेरो त त्यतिखेर केही उही रहेन होइन, साथै मुटु काम्ने यताउति गर्ने भइरहेको थियो।
हजुर।
अनि त्यहाँभन्दा पछि अनि मैले नि अब के गर्ने त, ज्यान त जोगाउनु पर्यो, बरु मोबाइल अनि पैसाहरू सुन अनि हराए पनि म बाँच्नुपर्छ भनेर मैले खोल्न दियो।
हजुर।
अनि तिनीहरूसँग खोल्ने सामान पनि हुने रहेछ।
हजुर।
सामान अब मलाई त देखाएन नै, कानमा अब धेरै भइसक्यो नि त्यो मुन्द्रा हालेको बेरेको थियो। अनि त्यो कसरी फुकाएको थियो भन्ने नि मलाई थाहा छैन, कि चिमटे मेरो कान हिजोसम्म अलिअलि उ भइरहेको थियो, आज अलि सन्चो औषधि पनि गरेँ।
हजुर। हजुर।
अनि यो सुन्निरहेको थियो कि पुरै न सुन्निरहेको थियो,
त्यो मुन्द्रा चाहिँ कसरी एक्कासी तानेको कि तिनीहरूले खोलेर निकालेको कि?
खोलेर निकालेको होइन, तान्यो मैले यस्तो ताने यस्तै समाएको थियो।
खोलेरै निकाले?
म कराउने बेला होइन तैँले मुन्द्रा निकाल्न दिन्छस् भने हामी तँलाई केही गर्दैनौँ भन्यो। अनि मैले निकाल्न दियो, अनि निकाल्न दियो। अनि मोबाइल त तिनीहरूले पहिल्यै थुतिसकेको थियो नि त, न मेरो फोन गर्ने न केही, मोबाइल पहिल्यै थुतिसकेको थियो।
हजुर।
अनि पछि जिप सिप सब चेक गर्यो अनि सब सामान लियो।
हतियार देखाए भनेर भन्नुभयो नि तपाईँले, हतियार चाहिँ कस्तो खालको थियो? चक्कु हो कि अर्थात् के प्यास्टोल हो कि अर्थात् अन्य अरू नै हतियार थियो कि कस्तो खालको हतियार केही छुट्याउन सक्नुभयो?
हतियार खासै मैले त्यहाँ त्यस्तो राम्रोसँग हेरिनँ होइन। अब आफूले डरा उयो बेचेत अवस्थामा छु होइन, म त के हुन्छ के हुन्छ भनेर बेचेत अवस्थामा छु, मैले खासै हतियार हेरेन।
हजुर। हजुर।
तर चक्कुभन्दा त ठुलै थियो है, चक्कुभन्दा त ठुलै थियो, एकदम धारिलो, अनि तल बिन्डा भएको थियो, बिन्डा भएको थियो चक्कु।
ठुलै थियो है? ए, भनेपछि तपाईँले हतियारसहित देख्नुभयो, खुलेआम हतियारसहित बोकेर हिँडेका ती अपराधीलाई।
अनि तैँले मुन्द्रा खोल्न दिन्नस् भने हामी मार्छौँ भन्यो।
हजुर।
अनि दुईजनाले पहिल्यै अनि हान्यो हो, एक दुई थप्पड पनि लायो होइन।
हजुर। ए, एक दुई पटक तपाईँलाई कुटे पनि तिनीहरूले?
हाने हाने दुईजनाले हाने।
कतिजनाले पिटे? दुईजनाले।
अनि पछि होइन भने मार्छौँ तँलाई, अनि सुन खोल्न दियो भने हामी केही गर्दैनौँ भने। अनि पछि मैले सुन पनि खोल्न दियो। अनि तिनीहरूले पिट्न पनि छोड्यो।
हजुर।
अनि हतियार पनि अब कहाँ राखेको थियो उ गरेन। अनि सुन खोल्यो भयो।
हजुर।
तिनीहरूले 15-20 मिनट लाग्यो होला नि त्यो गर्न।
15-20 मिनट जति तपाईँलाई
15-20 मिनटसम्म कोही पनि आएन, एकजना पनि आएन। म कराउँछु, कराउन त दिएन पहिले, पछि फर्स्ट फर्स्ट कराएँ, अनि पछि कोही आएन।
हजुर।
अनि पुलिस आउँछ कि ऊ भन्ने सोचमा थिएँ, तर आएन।
भनेपछि तपाईँलाई 15 मिनट जति तिनीहरूले के अरे के अपहरण गरेर राखे, तपाईँलाई चाहिँ आवाज निकाल्न दिएन, चुपचाप गरे।
हजुर हजुर,
तपाईँले आवाज निकाल्नु खोजेको बेला, तपाईँ चिच्याउन के अरे खोजेको बेला तपाईँको मुख पनि बन्द गरियो, हतियार देखायो, तपाईँलाई त्यहाँ चाहिँ एकदमै त्रास देखायो चारजना व्यक्तिले।
त्यो हतियार देखाउँछ। हजुर हजुर हजुर,
अनि तपाईँको के अरे मोबाइल चाहिँ सामसुङ मोबाइल भन्नुभयो, कति हजारको त्यो मोबाइल? 3 महिना भएको थियो मैले किनेको भनेर भन्नुभयो।
कति 22,500 हो कति हाल्यो।
22,500को मोबाइल, नयाँ मोबाइल, 3 महिना मात्र चलाउनु भएको मोबाइल।
हजुर, नयाँ। हजुर,
त्यस पछाडि अनि नगद पैसा चाहिँ कति?
त्यही 3-4 हजार हुन्थ्यो। कति दोहोरी सानमा टिप्सो परेको थियो 1200-1300 जति।
ए हजुर।
अरू चाहिँ मैले यताउति जाँदा कहीँ चाहिन्छ भनेर बोकेको थिएँ। अनि अब उतिखेरै पानी पनि आइरहेको थियो दाइ, अलि झिमझिम झिम पानी परिरहेको थियो, त्यही भएर पनि मान्छे कोही आएन कि छिटो।
पानी पनि परिरहेको थियो है? ए
पानी पनि परिरहेको थियो अनि मान्छे पनि आएन। म त एक त दाइ म पुलिसलाई पनि अलिकति ऊ दिन चाहन्छु कि रोडमा मात्रै हिँड्नु हुँदैन नि त, तिनीहरूले अलिकति गल्लीमा पनि जानु पर्यो नि त।
हजुर।
मान्छे त्यत्रो अब रोडमा मात्रै चोर आउने नराम्रो काम हुने भन्ने त छैन नि त, गल्लीमा हुन्छ नि,
हो, वास्तवमा कुरा गर्ने हो भने मेन रोडमा त के अरे यस्ता अपराधीहरू बस्दै बस्दैन, यस्तै गल्ली गल्लीमा होइन लुकेर बस्ने हो, पुल मुनि यस्ता यस्ता ठाउँमा लुकेर बस्ने हो।
बस्दै बस्दैनन् हो भने त। अनि पुलिसले पनि जानु पर्दैन त त्यत्रो बेरसम्म।
हो।
अनि बाइकमा गल्ली गल्लीमा हिँड्नुपर्छ नि त बस पार्कको एरियाको ठाउँमा।
हो।
म उतिखेर पुलिस गइदिएको भए त म मेरो सामान बच्थ्यो नि, अनि न मेरो सामान
तपाईँको सबै के सबै बस्थ्यो पनि। उस्तै परे अपराधीलाई पनि समाउन पनि सक्ने पनि हुन्थ्यो होला।
हुन्थ्यो होला, अनि न मेरो सामान रह्यो न मेरो जिउ पनि अब त्यस्तै 2-3 दिनसम्म दुखिरह्यो।
हजुर।
अब आजै पनि दुखिरह, अनि यतापट्टि यतापट्टि, अनि न मेरो सामान न
हजुर। तिनीहरूले कुटपिट चाहिँ कसरी गरे? मुक्कै मुक्काले हान्यो कि अरू केही हात हतियारले चाहिँ गरेर तपाईँलाई कुटपिट गर्यो कि?
तल लिएर सुनको मुन्द्रा खोल्ने बेला हानेन, एउटा साट पनि हानेन।
हजुर।
त्यो माथिदेखि कराउने बेला अनि यो दुइटा यहाँ हान्यो, अनि एउटाले पछाडि हान्यो, मुखमा हान्यो, अनि नकरा भन्यो।
ए, मुखमा हानिदियो। हजुर।
अनि अब ऊ मान्छे चिनाएन, मान्छे त ती सानो होइन, ठुल्ठुलो न अलि उमेर ऊ भएकै मान्छे हो। एउटा चाहिँ त्यही 18-19 वर्षको थियो, अरू चाहिँ 30-40 वर्षकै जस्तो थियो कि, अलिकति ज्यान पनि चोर जस्तो छँदै छैन कि, ज्यान पनि त्यस्तै भएको, अलिकति धनी मानी जस्तो थियो कि मान्छे नि थियो।
ए
अनि प्वाच्च छोपेर अब त्यहाँभित्र लग्यो। अब त्यहाँ गल्लीभित्र अब कराए सुनेन, केही भएन। अनि त्यता घरहरू उठ्छ कि भनेर दुई तिनचोटि कत्रो करायो, अनि सुनेन, त्यही भएर।
भनेपछि तपाईँ रोदी घरमा काम गर्नुभयो, त्यस पछाडि ड्युटीबाट निस्किनु भएको बेलामा त्यसरी अपहरण गरे।
हजुर।
तपाईँको ड्युटी टाइम रोदी घरमा चाहिँ कति बजेबाट हो? सुरुवात कहिलेबाट हुन्छ, कति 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 बजे सकिन्छ?
7 बजे, बेलुका 7 बजेबाट 2 बजेसम्म,
ए, बेलुका 7 बजेदेखि 2 बजे।
राति 2 बजेसम्म
भनेपछि हरेक दिन तपाईँ यसरी नै 2 बजीसम्म काम गर्ने, 2 बजे निस्केर जाने गर्नुहुन्थ्यो।
जाने। धेरै भइसक्यो, 2 वर्ष भइसक्यो, अहिलेसम्म केही भएको थिएन।
हजुर
अहिले 2 वर्ष, अब मैले यस्तो होला पनि सोचेको थिएन, अहिले चाहिँ भयो।
हजुर। तपाईँ 2 बजे रोदीबाट निस्किनुहुन्छ, यसरी नै सडकको बाटो हिँड्ने हो कि अर्थात् चाहिँ रोदीबाट झरे बित्तिकै त्यही बिल्डिङ मुनि बसेर चाहिँ इनड्राइभ गर्नुहुन्थ्यो कि कसरी चाहिँ जानुहुन्थ्यो अन्य दिनमा, र त्यो तपाईँलाई त्यसरी लुटपाट गरेको दिनमा कसरी के गर्दै हुनुहुन्थ्यो?
म चाहिँ दोहोरी साँझमा झरेर अनि इनड्राइभ गर्थेँ।
हजुर
त्यो दिन चाहिँ अलि एक दुईजना साथी पनि थियो। त्यो दोहोरीदेखि अलि अलि अगाडि मात्रै हो कि म गएको, रोडसम्म मात्रै गयो, मान्छे पनि थियो भन्ने भयो।
हजुर। ए हजुर।
झिमझिम पानी परिरहेको थियो।
ए हजुर।
एउटा त्यहाँ चिया बेच्ने दिदी पनि थियो।
ए
अनि त्यो चिया खाएर पारी साइड गएर इनड्राइभ गर्नुपर्छ भन्ने भइरहेको थियो।
ए हजुर।
अनि प्याच्च आएर मोबाइल थुतेर लग्यो, मान्छे कोही थिएन। अनि पुलिस पनि एउटा बिजी मलमा दुई तिनजना देखिरहेको थियो।
हजुर।
अनि त्यसले मोबाइल थुतेर लग्यो। अनि मैले अब मोबाइल उता देखायो, मोबाइल मेरो त मोबाइलको आश भयो, दिन्छ अब थुतेर लग्यो भन्ने भयो। अलि अगाडि जानु, पछाडिबाट आएर पच्च समाएर अनि अगाडि पुर्याइदियो। अनि त्यो गर्दा दुई तिनजना आएर त्यहीँ भित्रै लगेर अनि सब सामानहरू खोसियो।
तपाईँले अन्य दिनहरूमा पनि, अरू दिनहरूमा पनि त्यसरी नै रोडमा निस्केर इनड्राइभ गर्नुहुन्थ्यो कि त्यो दिन मात्रै रोडमै बसेर गर्नुहुन्थ्यो?
रोडमै निस्केर गर्थेँ मैले, रोडमै निस्केर गर्थेँ। 2 बजे बाहिर आउँथेँ। अनि रातभरि अब गाउनुपर्छ, नाच्नुपर्छ होइन। अनि त्यही भएर अब उसको अब त्यहाँ गाडी छैन, गाडी छ नजिक नजिकको छ, अब म त टाढै बस्छु नि त।
हजुर।
अनि मलाई पठा भाडा दिने जहिले नि 250 त्यस्तो त्यस्तो दिने गरेको थियो।
हजुर।
तर त्यो दिन दिएको थियो मलाई, पठा भाडा पनि दिएको थियो। म गएर बाहिर इनड्राइभ गर्दा गर्दै अब त्यस्तै भइहाल्यो।
तपाईँको यो अनुमानित सबै गर्दाखेरि टोटल गर्दा तपाईँको मुन्द्रा होइन, मुन्द्रा लुटियो, त्यसै गरी मोबाइल पनि खोसियो, अनि तपाईँकोसँग नगद भएको पैसा होइन खल्तीबाट पनि खोसियो, यो सबै जोड्दाखेरि तपाईँ अब 3 दिन भएछ यो घटना घटेको, तपाईँले जोड्नु भएको होला पक्कै पक्कै पनि।
हजुर।
अब मेरो यति जति चाहिँ मेरो चाहिँ लुटपाट भयो होइन, ती चाहिँ गुन्डाहरूले, ती लुटपाटकर्ताहरूले चाहिँ मेरो चाहिँ यति चाहिँ लुट्यो भनेर अनुमान हिसाब त गर्नुभयो होला नि त। लगभग कति जति तपाईँको चाहिँ गर न फेरि गर। भयो ल, त्यहीँबाट बोल्नु त।
होइन, मेरो अब सबै हिसाब गर्दाखेरि त एकसम्म पुग्यो होला दाइ, 1 लाख क्रस भयो होला।
1 लाख क्रस गर्यो होइन, 1 लाख त यसै सिधै क्रस भयो नि, तपाईँको 70,000 त मुन्द्रा नै भइहाल्यो, अनि 22,000 गर्दाखेरि लगभग 92 95 भइहाल्यो होइन, अनि 4-5 हजार क्यास गर्दा तपाईँको 1 लाख
70,000को मुन्द्रा मुन्द्रा। हजुर हजुर हजुर।
नाग्यो त्यति।
नाग्यो,
अनि र तपाईँको अझ तपाईँको शरीरमा पनि त उनीहरूले कुटपिट गरे होइन, के चेकअप गर्नुभयो, चेक जाँच गर्नुभयो?
कुटपिट गरेँ नि दाइ। अस्ति औषधि जिउ दुख्नेको औषधि लिएर खायो।
हजुर
अनि अलिकति यो कानमा हान्दाखेरि अलि उ भएर रहेछ। अनि अहिले एक दिनभरि सुन्निएन, अनि पछि सुनिरहेको अहिले।
हजुर। अब तपाईँको यत्रो लुटपाट गर्यो होइन, लुटपाट भयो बस पार्क क्षेत्र एरियामा, अनि तपाईँले यसको बारेमा मेरो चाहिँ यसरी लुट्यो, मुन्द्रा लुट्यो, मेरो मोबाइल पनि लुट्यो होइन, नगद पैसा पनि लुट्यो, अब मेरै शरीरकै पनि त अब भनौँ न झन्डै क्षतिपूर्ति के अरे भनौँ न अलिकति आफ्नो शरीरलाई नै उनीहरूले झन्डै चाहिँ गायब बनाइदियो।
हजुर।
यो तरिकाले चाहिँ मलाई यस्तो यस्तो खालको पीडा भयो भने तपाईँले प्रहरी चौकीमा गएर के निवेदन दिनु भएन, रिपोर्ट गर्नु भएन?
मैले दिएन दाइ, मैले दिएन, किनभने मलाई पुलिसदेखि पनि त्यो साह्रै रिस उठ्यो होइन।
हजुर
रोडमा त्यसरी कुद्न हुने, अनि गल्लीमा जान, रोडमा त चोरी हुँदैन, केही हुँदैन, बस्नै पर्दैन नि त। अनि त्यो अनि के मेरो चोरेर लैसक्यो, त्यत्रो ऊ भयो, क्षति भइसक्यो, अनि तिनीहरूलाई भनेर तिनीहरू दिने होइनन्।
हजुर
म त अनि घर फ्यामिलीले पनि मलाई रिसायो, अनि त्यहीँ दोहोरी साँझमै गर्नुपर्छ, यत्रो वर्षसम्म केही भएन भनेर। अनि पछि घरकोले पनि रिसायो। अनि मैले केही पनि नभनेर बिहान गाडी चढेर गएँ।
हजुर।
अनि पछि सुनको मुन्द्रा खोइ मोबाइल खोइ भनेर सोध्यो। अरूभन्दा त्यहाँ भाउजूसँगै ताज सोध्नु भयो नि त, सोध्नु
भाउजू भनेको छत्र शाही दाईको बुढी।
काजल सोध्नु भयो। अनि मुन्द्रा खोइ यताउति भन्नुभयो। अनि मैले अब आज चाहिँ भाउजूलाई पनि भनेँ, मैले आफन्तहरूलाई तिनीहरूलाई पनि भनेन मेरो यस्तो क्षति भयो अर्को थोक भयो भनेर कसलाई भनेर दिने होइन। अब तिनीहरू चोर पनि पत्ता लाग्दैनन् होला। अब ती मैले पनि राम्रोसँग चिनेको छैन, पुरै पट्टी बाँधे, यो दुईटाले त आँखामा चस्मा लगाए कालो कालो छ।
हजुर। छत्र शाही दाईलाई चाहिँ सुनाउनु भयो कि सुनाउनु भएन?
छत्र दाईलाई सुनाखा।
सुनाउनु भयो। के भन्नुभयो उहाँले?
दाइले भन्नुभयो अब हराइगयो, अब आफू बाँचिस्, अब त्यही राम्रो छ, बाँच्न नै ठुलो जोग्यो।
बाँच्नु नै ठुलो कुरा हो, ज्यान जोगाउनु नै जोड्नु नै ठुलो कुरा हो भन्ने कुरा गर्नुभयो।
अनि अब मोबाइल जे भयो नि पिर मान्नु पर्दैन, ठिकै छ, तँलाई पनि सन्चो भयो, त्यतिखेरै तँलाई पनि हानेर केही गरिदिया भए कस्तो हुन्थ्यो होला, अब अहिले तँ बाँचिस्, त्यस्तो पिर लानु पर्दैन।
हजुर। त्यो तपाईँले जुन ती अपराधीहरूले जुन ठाउँमा तपाईँसँग त्यो खोसियो लुट्यो नि, त्यो एरियामा के सिसी क्यामेराहरू यताउता तपाईँले याद गर्नु भएन पछि त्यहाँ सिसी क्यामेरा थियो कि थिएन भन्ने कुराहरू?
हजुर।
नभए त्यहाँबाट पनि अब त्यहाँ त लगभग त्यो एरियामा के उज्यालो थियो कि अँध्यारो थियो कि कस्तो थियो?
म त्यो चोरी भएको भोलिपल्ट दिउँसो गएको, काहीँ सिसी क्यामेरा यताउति ऊ छ कि भनेर।
हजुर हजुर
अनि त्यहाँ पसलमा रहेछ, त्यो पसलको दाइले भन्नुभयो, अनि होइन हामीलाई खासै हामीले राति बन्द गरेर गएको हुन्छ, अनि त्यस्तो केही ऊ हुँदैन भन्नुभयो।
हजुर।
त्यस्तो थाहा छैन कति आउँछ, रेकर्ड हुँदैन, अब कति आउँछ कति जान्छ हामीलाई त्यस्तो केही भन्नु भएन।
ए भनेपछि त्यहाँ रेकर्डहरू हुँदैन? होइन, सिसी क्यामेरा भइदियो भए त त्यो कति आउँछ कति जान्छ भन्ने भन्दा पनि त्यो टाइमिङ जुन टाइममा तपाईँको त्यो घटना घट्यो नि त्यति बेलाको त्यो हेर्न सकिन्थ्यो नि त।
मैले भने 2:30 बजे मेरो यहाँनिर यस्तो यस्तो भएको भनेर त्यहाँ 2-3 पसलमा भने, अब हाम्रो त छैन भन्ने, कसले के भन्ने, अब हामी जस्तो सोझो मान्छेलाई अब त्यस्तै हो, जे भनिदिए पनि हुने रहेछ भन्ने सोच्यो मैले।
जे भन्दै पनि भयो। त्यो एरिया त्यति बेला जुन तपाईँसँग त्यो लुट्यो नि त्यति बेला त्यहाँ उज्यालो थियो कि अँधेरो थियो कि कस्तो, तपाईँले के अनुभव गर्नुभयो?
म उभिएको ठाउँमा उज्यालो थियो अनि तल चाहिँ थिएन।
उज्यालै थियो।
म उभिएको ठाउँ अँध्यारोमा ठाउँमा लएँ, म उभिएको ठाउँमा उज्यालो बत्ती छ नि, बत्ती बल्याहा।
ए तिनीहरूले मोबाइल खोसेर अँधेरो ठाउँमा गए।
अनि त्यहाँबाट उसको पनि बसपाको त्यो बिजीमल ऊ छ नि, त्यो के अरे त्यो लोसेमल, त्यहाँको पनि पुरै बत्ती त्यहाँ झलरान भइरह।
लोसे मलाई। हजुर।
म मोबाइल खोसेर अँध्यारो ठाउँमा ल्याएँ। ऊ मोबाइल खोज्ने बेला एउटा जनामा थियो, मैले यस्तो हातमा समाएको थियो, टक्क समाएर ऊ अलि अगाडि लिँदा उसले मोबाइल देखायो, मैले दिन्छ होला भनेर दुई पाइला अगाडि गएँ, पछाडिबाट झुम्टियो।
हजुर। भनेपछि तिनीहरूको चाहिँ योजनाबद्ध तरिकाले तिनीहरूले चाहिँ प्लानिङ गरिरहेको रहेछ। मोबाइल खोसेर गएपछि त्यो मोबाइल लिन आउँछ।
पानी म जाँदा बित्तिकै म त्यहाँ त्यही 3-4 मिनट नबस्दिएको भए म चोरीमा पर्दैन थिएँ दाइ। पानी आहा, याङ्गोले पनि छिटो उ गरेन, अनि याङ्गो आउन पनि ढिला भयो। अब पानीमा अब त्यस्तै त्यो अब कोही गाडी पनि त्यति चलिरहेको थिएन, अनि त्यही भएर अलि 10-15 मिनट रोक्यो होला म, त्यही भएर चोरी भयो होला जस्तो लागिरहेको।
हजुर हजुर। ए
तिनीहरूले हेर्या रहेछ कताबाट, अब कानमा मुन्द्रा लगाएको, अब दोरीसानमा काम गर्ने मान्छे अब त्यस्तै अब टाइपले होला भन्ने गर्यो।
के न के होला भन्ने तरिकाले तिनीहरूले तपाईँलाई आक्रमण गरे। अब के छ त तपाईँको अब अगाडि कसरी बढ्नुहुन्छ यसलाई चाहिँ? अब 3 दिन भइसकेछ होइन, अब प्रहरी चौकी जानुहुन्छ कि यसलाई चाहिँ यत्तिकै अब छोड्ने हो कि यत्रो एक लाखौँ लाखभन्दा बढी तपाईँको चाहिँ सरसामान, मुन्द्रा, मोबाइल, नगद पैसा होइन, त्यसरी लुटपाट भएको छ, अब यसरी छोड्ने कुरा त भएन।
हजुर,
अब के गर्नुहुन्छ? प्रहरी चौकी गएर अलिकति अगाडि बढ्नुहुन्छ कि के गर्ने त अब?
एकचोटि प्रहरी चौकी जाउँला जस्तो लागिरहेको दाइ मलाई, किनभने अब चोरहरू भेटिन्छ कि मेरो त्यत्रो खर्च भए होइन, अब हामी जस्तो गरिबले मोबाइल किन्न, अब त्यत्रो सुन किन्न, अहिले त सुनको भाउ पनि त्यस्तै छ, सक्दैन भनेर म प्रहरी चौकी अहिले यो मिडिया मार्फत अनि कसैले देख्न, अब कसैसँग यो भिडियो होइन सबैले सेयर गरिदिनु होला, उ गरिदिनु होला,
हजुर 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 हजुर। सबैले सेयर गरिदिनु होला, ती अपराधीहरू समक्ष पुर्याइदिनु होला होइन।
पुऱ्याइदिनु होला होइन, म यस्तो यस्तो मान्छे हो भनेर काहीँ अब तिनीहरूले कतै दियो भने उ गऱ्यो भने भयो, नत्र अब एकछिन प्रहरीमा जानु पर्ला जस्तो छ दाइ।
तपाईँले अब के गर्नु भने तपाईँसँग त्यो सुन मुन्द्राको त बिल होला तपाईँसँग होइन, त्यो बिल पनि लिएर जानु होला।
छ दाइ।
त्यसै गरी मोबाइल किनेको पनि केही न केही डकुमेन्ट होला, बिलहरू होला, अर्थात् चाहिँ त्यो कभर होला होइन, त्यो पनि देखाउनु होला।
हजुर हजुर
र नगद पैसा त अब त्यो कसरी प्रुफ हुन्छ र जे होस् यति भनेर लिखितमा एउटा निवेदन लेखेर त्यसरी गएर प्रहरी चौकीमा बुझाउनु होला।
हजुर।